यदि हजुरहरू संसारको कुनै पनि ठाउँबाट मुभीको मनोरञ्जन, नेपाली मुभीको मनोरञ्जन लिन चाहनुहुन्छ भने फोपी एप र यसैगरी भिडियो पसल नामक एप भने डाउनलोड गर्न भने नबिर्सिनु।
नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र यस च्यानल मार्फत म हजुरहरूलाई नयाँ नयाँ नेपाली मुभी, नयाँ नयाँ म्युजिक भिडियो कहिले युट्युबमा आउँछ, कुनै एप्समा आउँछ या टिभीमा आउँछ, यसबारे जानकारी दिँदै आइरहेको छु भने हलमा आउन लागेको मुभीको बारेमा पनि जानकारी दिँदै आइरहेको छु। र आज मसँग यसैबारे थोरै अपडेट छ। हजुरहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र म अर्को कुरा अहिले नै जानकारी गराउन चाहन्छु कि अब आउने नेक्स्ट भिडियोमा चाहिँ म नेपाली मुभीको मात्रै नभएर साउथ इन्डियन मुभीहरूको बारेमा पनि जानकारी लिएर आउनेछु। साउथ इन्डियन मुभीहरूको बारेमा पनि जानकारी लिएर आउनेछु। हजुरहरूले ठिकै सुन्नुभयो। र अहिले होइन, यो अब नेक्स्ट भिडियोमा आउँदाखेरि चाहिँ म हजुरहरूको लागि स्पेसियल भिडियो सहित आउनेछु र यसमा भन्नुहुन्छ भने साउथ इन्डियन मुभीको बारेमा पनि अपडेट हुनेछ। र अब जान्छु अपडेटतर्फ, अहिलेको अपडेटतर्फ। फोपी एप भनेको थिएँ मैले अस्ति नै, अब चल्दैन, फोपी एप बन्द गरिनेछ भनेर। र अहिलेसम्म भने फोपी एप बन्द गरिएको छैन। किन गरिएको छैन? किनभने भिओडी नामक एप भने अहिले लन्च भइसकेको छैन। यो जब लन्च हुन्छ तब यो भिओडी लन्च भएपछि फोपी एप बन्द गरिनेछ। त्यसैले अहिले फोपी एप बन्द नगरेको हुनाले फोपी एपमा भने मुभी आइसकेको छ। 23 मार्चको दिन भने नेपाली मुभी धुलो नामक नेपाली मुभी आएको छ। हजुरहरूले कतिपयहरूले त हलमै हेरिहाल्नु भयो होला। मुभी के कस्तो बनेको छ हलमा हेरेर हेर्नुभयो भने आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने थोरै पैसा तिरेर भने फोपी एपबाट हेर्न सक्नुहुन्छ। मुभी के कस्तो बनेको छ भनेर मैले भनिराख्नु पर्दैन। नेपाली मुभीहरू के कस्तो बन्नेछ हजुरहरूलाई थाहा नै हुन्छ। हजुरहरूको मुभीहरू कस्तो हुन्छ, नेपाली मुभीहरू हेर्न मन लाग्छ लाग्दैन हजुरहरूलाई थाहा नै छ। त्यही पनि नेपाली हुनाले नेपालीको नाताले मुभीहरू हेरिदिनुहोस्, नेपाली मुभीहरूलाई माया गरिदिनुहोस्। धुलो नामक नेपाली मुभी फोपी एपमा आइसकेको छ। नेपाली मान्छेहरू, नेपाली दर्शकहरूले अब नेपाली मुभीहरूलाई माया नगरे कसले गर्छ र? बुझिदिनुहोस्, माया गरिदिनुहोस्। त्यसै पनि नेपाल देश सानो छ, नेपाली मुभीहरू आइरहेको छ, जे जस्तो भए पनि हेरिदिनुहोस्। देश सानो भएर के भयो त, नेपालीको मन ठुलो छ होइन र? नेपाली जहीँ तहीँ फिजिएर बसिएका छन्, नेपालीले संसार जितेको छ। मुभीहरू हेरिदिनुहोस्, म त्यही भन्न चाहन्छु। र आजको अपडेट भने यही थियो। हजुरहरूलाई के कस्तो लागेको छ? हजुरहरूलाई यदि राम्रो लागेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न भने पनि नबिर्सिनु है। फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। नेक्स्ट भिडियोमा आउँदाखेरि स्पेसियल भिडियो बनाएर आउने नै छु, अघि भनिहालेको छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार, बाई बाई।